नवजीवन सहकारी संस्थाको आसन्न
त्यो पङ्खा बन्द गर्नु पछाडि।
निर्वाचनमा अध्यक्षको उम्मेदवार र आज म तपाईँहरूमाझ मेरो सम्पूर्ण टिम उपस्थित गराएर केही कुरा राख्न गइरहेको छु। मेरो परिचयमा म सानो परिचय दिन्छु। मैले पढाइको क्रम सकिएपछि मैले यस क्षेत्रमा सुरुमा पत्रकारिता सुरु गरेको हो 2037 सालमा। परिचर्चा नामको एउटा पत्रिका थियो साप्ताहिक, त्यसबाट सुरु गरेँ। पछि पत्र पत्रिका खुला गरिसकेपछि मैले आफ्नै नाममा सेती समाचार दैनिक सञ्चालन गरेँ। यस जिल्लाको विभिन्न सामाजिक क्षेत्रमा मैले काम गरेँ। बाल सङ्गठनको सचिव भएँ सबभन्दा पहिले। म रेड क्रसको उपाध्यक्ष, उद्योग वाणिज्य सङ्घमा 15 वर्ष काम गरेँ र यिनीहरूले केन्द्रीय स्वयंसेवक भएँ। पहिला जनपुस्तकालयको अध्यक्ष रहेँ 3 कार्यकाल। त्यसै गरी नेपाल परिवार नियोजन सङ्घको संस्थापक अध्यक्ष हो कैलाली जिल्लामा। यिनै कामसहित मैले अन्य उद्धारका कामहरू, बाढी पीडितका उद्धारमा कामहरू, 40 सालको बाढीमा, त्यसपछि एकचोटि तपाईँहरूलाई थाहा छैन होला, गोदावरी त्यसै समयमा हैजा आएको थियो, म त्यसमा पनि गएर सहयोग गरेँ र विभिन्न समयमा हुने दैविक प्रकोपहरूको उद्धारमा सहयोग गरेको छु। र मेन मेरो पेसा भनेको त्यो, अब त्यसलाई सहयोग भन्ने कि के भन्ने, पेसा भनेको त पत्रकारितै हो। मैले यसै पत्रकारिताबाट आफ्नो जीवन उद्धार गरेँ र अहिले नवजीवन सहकारी संस्थाको दुईवटा कार्यकाल तपाईँहरूको सहयोगले सदस्य भएर काम गरेँ र आफ्ना योजनाहरू, आफूले चाहेका कुराहरू निर्णय गराउन सदस्यहरूले सक्दो रहेनछ भन्ने महसुस गरेँ र मैले आफूले जुन किसिमको सहकारी निर्माण गर्न सकिन्छ त्यो मात्र अध्यक्ष भएर निर्णायक भूमिका खेल्न सकिन्छ भन्ने बुझेर मैले आफूलाई
हेलो, नमस्ते नमस्ते। जलकममा के राखेको नजिक राख्ने पनि चढेको 12 बजी चढेको 12 बजी चढेको 12 बजी।
अध्यक्षको उम्मेदवार बनाएको हुँ, उहाँ साथीहरूको सहयोग, तपाईँहरूको सबैको सहयोगले। र मैले एउटा सहकारीलाई फरक ढङ्गले लग्ने विचार मैले राखेको छु। र त्यो फरक ढङ्गले भन्दा हामी अब अहिले यो डिजिटलको युगमा त्यो त बाध्यात्मक परिस्थिति हुन्छ, हामी संस्थालाई लानै पर्छ, त्यसमा नलगेर सुहाउँदैन। र अन्य कुराहरू पनि जस्तै सहकारीको मूल मर्म हो, त्यो मैले गरेको भेटिएन। मलाई लाग्छ पत्रकारहरू पनि सबै नवजीवनको बारेमा विज्ञ हुनुहुन्न, जान्नुहुन्न, जान्नु भएको छैन, बुझ्नु भएको छैन। तपाईँहरूले केही कारणहरू छन्, त्यसका कारणहरू अहिले चुनाव बेला भए पनि नखोलौँ। त्यो सहकार्य गर्नुपर्छ, तपाईँहरूबाट पनि फिडब्याक पाइन्छ, तपाईँहरूले पनि जान्नुभयो भने फिडब्याक पाउन सक्नुहुन्छ र त्यसले तपाईँहरूको डेलिभरी गरेको प्रकाशनले, न्युजले जनतालाई सूचित गराउँछ। र हामी बोर्डका मान्छेहरू पनि प्रत्यक्ष रूपमा सेयर सदस्यहरूसँग सहकार्य गर्ने, जान पहिचान गर्ने, सहकारीको भावना बुझाउने त्यो कमै अभ्यासहरू भएका छन्। अझै पनि हाम्रा सेयर सदस्यहरू थुप्रै छन्, मात्र केका लागि भन्दा हामी चुनाव लड्ने, चुनावमा भोट हाल्ने, सकियो, त्यसपछि उहाँहरूको कुनै सम्बन्ध रहँदैन। र त्यो नरहेसम्म अधिकांश सदस्यहरूले सहकारी मेरो हो र म सहकारीको हुँ र यसले मलाई मृत्युदेखि के अरे जन्मदेखि मृत्युसम्म सहयोग पुर्याउन सक्छ, म यसको भरमा बाँच्न सक्छु भन्ने हिम्मत यदि उहाँहरूमा जाग्यो, त्यो मोटिभेसन उहाँहरूलाई भयो भने निश्चित रूपमा माया गर्नुहुन्छ र यसका कार्यक्रमहरू पनि जुनसुकै कार्यक्रमहरू पनि सफल हुन्छन् र त्यो धेरै कम मात्रामा भएको छ, धेरै कम मात्रामा भएको छ। त्यसका विभिन्न सेवा सदस्यलाई सेवा पुर्याउने उद्देश्यका विभिन्न उपसमितिहरू छन्। शिक्षा उपसमिति छ, जसबाट सहकारी शिक्षा सम्बन्धी ज्ञान दिलाउने त्यो व्यापक रूपमा गर्नुपर्ने थियो। अब 40,000 सदस्यलाई कम्तीमा 5,000 सदस्यलाई पनि एक वर्ष बनाउन सक्यो भने दुई कार्यकाल लाग्छ र एकै कार्यकालमा गर्ने हो भने 8,000 सेयर सदस्यहरूलाई एक वर्षमा सूचित गराउनु पर्यो, जानकारी दिनु पर्यो, उहाँहरूसँग सम्पर्क हुनु पर्यो। ती कुराहरू गर्न सक्यो भने उहाँहरूको पनि अपनत्व बढ्छ र जबसम्म सदस्यको अपनत्व बढ्दैन तबसम्म त्यो कुनै पनि संस्था बलियो हुँदैन। र त्यो भावना, त्यो के अरे बुझाइ मेरो रहेकोले मैले आफूलाई सदस्यको उम्मेदवारको रूपमा यहाँ प्रस्तुत गरेको छु, के अरे अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत गरेको छु। मलाई आशा छ यस जिल्लाका सहकारीका सम्पूर्ण सदस्यहरूले मेरो विगतको योगदान र मैले समाजमा कसैसँग गैर भाव राख्ने, कसैलाई दुःख दिने त्यो काम गरेका छैन। र अब त्यसलाई मैले भन्दाखेरिमा अलिक नमिल्ला, मिस्टर क्लिन भन्न सक्ने अवस्था हो। मैले पत्रकारिता गर्दा पनि तपाईँहरू धेरै जसोलाई थाहा होला, मैले केही गरिनँ। कुनै कार्यालयमा फोन गरेर तर्साउने, धम्काउने, पत्रकार आएपछि डराउने भाव, अहिलेको जस्तो अहिले भन्छ नि त मान्छेहरूले, पत्रकार देखेपछि डर लाग्छ भन्छन्, त्यो किन हो तपाईँहरूलाई थाहा होला है। तर हाम्रो पालामा त्यस्तो थिएन र सम्मानितपूर्वक व्यवहार पाउँथ्यौँ हामी। र त्यो भावनाले हामी आफू इमान्दार हुन सक्यौँ र हामी आफूलाई आफ्नो पर्सनालिटी डेभलप गर्न सक्यौँ भने सब जसको पनि सम्मान हुन्छ भन्ने मैले महसुस गरेको छु, बुझेको छु। त्यसैले मैले सहकारी क्षेत्रमा पनि त्यही अनुकूलको व्यवहार गरेर सदस्यहरूको माझमा अब अन्तिम अवस्था हो यो मेरो पनि, अब 72 वर्ष मलाई भइसक्यो। अब अन्य सहकारी अन्य क्षेत्रमा काम गर्न मेरो शारीरिक शरीरको दृष्टिकोणले पनि दिँदैन। यो मेरो अन्तिम हो, म जिते पनि अन्तिम हो, म हारे पनि अन्तिम हो। यसपछि मेरो सामाजिक क्षेत्रमा नोमिनल उपस्थिति हुन्छ, संलग्नता रहँदैन। र मैले मेरा केही कुराहरू हाम्रो प्रतिबद्धता पत्रमा राखेको छु। र मैले अब यो घोषणापत्र भनेर जो गर्ने गरिन्छ त्यसकै एक रूप हो हुन त, म यस्तो गरिदिउँला, म यो गर्ने हुँ, म यो गर्ने हुँ, यो गर्ने हुँ भनेका विगतको हाम्रै घोषणापत्र पनि हेर्नुभयो भने हामीले कति पुरा गऱ्यौँ तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसैले त्यसलाई चाहे पार्टीका घोषणापत्र हुन्, चाहे के अरे सङ्घ संस्थाका घोषणापत्र हुन्, ती खालि आफ्ना सदस्यहरूलाई ठग्ने, झुट बोल्ने,